नमस्ते अनि गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज 133औं दिनमा स्वागत छ। साथै दर्शकबिन, आज 133औं दिनमा आइपुग्दा देखिएको त्रिवि क्रिकेट मैदानको निर्माणाधीन प्याराफिट, साथै कुर्सी जडान, ढलान, साथै अन्य विविध अपडेटहरू लिएर फेरि पनि आइसकेको छु। सम्पूर्ण साथीहरूलाई अब स्वागत छ 133औं दिनमा भने बाँकी भिडियो मार्फत। साथै यताबाट कुर्सी राख्ने काम पनि सुरु अस्तिबाट नै भइसकेको थियो भने यो कुनै कुनै ब्लकमा कुर्सीमा चाहिँ अन्तिम जडान भइरहेको छ भने कुनैमा चाहिँ ओसारेको मात्र देख्न सकिन्छ। यता साइडमा भन्दा पनि तपाईँहरूलाई मैले देखाउन चाहे उता अन्तिमतिर यो उता छेउतिरबाट चाहिँ कुर्सीले चाहिँ अन्तिम जडान लिइसकेको छ। जुन त्यो दुईटा त्यो हामी पहिलो कुर्सीहरू ढपक्कै ढाकेको देख्न सक्छौँ, त्यो भागमा पनि अन्तिम जडान भइसकेको र त्यसको उतापट्टि साथीहरू छेउतिर पनि जुन एकदमै लस्करै मिलाएर राखेको एरिया छ त्यो पनि जडान चाहिँ कम्प्लिट भइसक्यो, फाइनल जडान भइसकेको र आज पनि त्यहाँ हुने काम जारी छ, भइरहेको छ भने जुन मुनिपट्टि छर्याङ मर्याङ गरेर राखेको छ त्यो चाहिँ ओसारेको मात्र र फाइनल जडान चाहिँ अगाडि बढिरहेको र त्यो पनि अब हुने क्रम जारी छ। दर्शकबिन, मैले यताबाट सुरु गरेँ। यो चाहिँ हाम्रो दुईवटा एकदमै पावरफुल जेनेरेटर जुन त्रिवि क्रिकेट मैदानमा अस्ति नै आइपुगेको छ भने माथि यो साइडमा देखिएको जुन पहिलो कुर्सी छ यो चाहिँ फिटिङ भइसकेको कुर्सी हो भने दर्शकबिन त्यो ओसार्ने काम भइरहेको छ। आज यो कुर्सीहरू भिआइपी जोनतिर चाहिँ भटाभट जडान भइरहेको छ भने त्यो माथिपट्टि जुन यो झ्यालबाट देखिएको पहिलो कुर्सीहरू छ त्यो भित्र चाहिँ टन्नै कुर्सीहरू स्टोर गरिएको छ र त्यो जडानको लागि त्यो भित्र र यतातिर जुन यो माथि टपमा देख्न सक्नुहुन्छ यो दुई ठाउँमा चाहिँ कुर्सीहरू जडान कार्य भइरहेको थियो, के अरे फिटिङको काम भइरहेको थियो भने अहिले चाहिँ फिटिङ गर्ने केही सामानहरू चाहिँ नआइपुगेको कारणले गर्दा हिजो आइपुग्नु पर्ने, हिजो आयो कि आएन त्यो एकछिनपछि अब सोधेर बुझेर हामी अपडेट गराउनेछौँ। सम्भवतः आएको छैन जस्तो छ। हिजो एकदमै मौसमले चाहिँ एकदमै यहाँ बर्बाद पारेर ठुलै पानी परेर हिजो हुने ढलान पनि रोकिएर है अब त्यो जडानको काम पनि अगाडि बढेको छ भने फिटिङको काम चाहिँ अहिले एक दुई दिनलाई रोकिएको छ, सामान नपुगेको कारणले गर्दा भने त्यो पनि अगाडि बढ्ने देखिन्छ। साथीहरूलाई मैले यता यो कुर्सी भएको ठाउँतिर लगेँ जुन हाम्रो यो ढलान सम्पन्न प्यारापिट छ, यसमा चाहिँ कुर्सीहरू राखेसँगै यता साइडमा पनि कुर्सी ओसारिसकेको छ। दर्शकबिन यतापट्टिको जुन त्यहाँ प्यारापिटमा जडान गर्नुको लागि भने माथिपट्टि चाहिँ हिजो हुने भनेको ढलान दर्शकबिन हिजो चाहिँ त्यो ढलान जस्तो पनि सकाउने भन्ने टार्गेटमा हाम्रो बिजी कन्स्ट्रक्सन टिम थियो भने हिजो मौसमले गर्दा वर्षा एकदमै घातक भएर हिजो साँझ र राति पनि ठुलै पानी परेको कारणले गर्दा त्यो ढलान हुन सकेन भने त्यो ढलानको लागि बिहानैदेखि चाहिँ टिम फेरि अगाडि बढिसकेको छ भने दर्शकबिन यतातिर तपाईँहरूले फेरि देख्न सक्नुहुन्छ मुनिपट्टि लट्रमै कुर्सी र माथिपट्टि एउटा डन्डीले प्यारापिटको आकार लिइसकेको एरिया जुन त्यसमा चाहिँ अब फर्मा र फ्रेम राख्ने काम हुन्छ भने दर्शकबिन यो तलपट्टिको फर्मा यो जुन ढलान सम्पन्न फर्मा फ्रेमहरू छ त्यो फर्मा फ्रेमहरू चाहिँ त्यहाँ माथि चाहिँ युज नहुने भएको कारणले गर्दा तिनीहरूको सेप नै अब डिजाइन नै छुट्टै भएको कारणले गर्दा फर्मा फ्रेम पनि नयाँ बनिरहेको भन्ने जानकारी पाएका छौँ भने आजदेखि फर्मा फ्रेमको काम त्यता पनि अगाडि बढ्नेछ। साथै दर्शकबिन यतातिर फेरि यो सोलिङ ढलानतिर गएँ म। यो सोलिङ ढलान भएको ठाउँमा माथिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ आजदेखि डन्डी बिछाउने काम यो भागमा यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ डन्डी बिछाइरहेको हाम्रो कामदारहरूले बिहानैदेखि डन्डी बिछाउने काम सुरु भइरहेको छ भने अब यो डन्डी बिछाइसकेपछि डन्डी बाँधेर त्यसमा चाहिँ अनि फेरि एउटा डन्डीले चाहिँ प्यारापिटको आकार लिनेछ भने त्यसपछि फर्मा फ्रेमद्वारा एउटा अन्तिम ढलानको लागि रेडी हुनेछ त्यो भाग पनि। साथै यतातिर लग्न चाहे मैले फेरि जुन यो हाम्रो यो माटो सोलिङ, यो सोलिङको यतापट्टि माटो फिलिङको भाग छ त्यतातिर माटो फिलिङ भएको एरियामा यो साइडबाट चाहिँ माटोलाई लेभलिङको काम पनि अगाडि बढाइसकेको छ। झन्डै आधी भइसकेको छ भने आधी भागमा चाहिँ माटो फिलिङ गरिएको छ र त्यसलाई अब लेभलिङको लागि मङ्की जम्परद्वारा अगाडि बढाइनेछ भने दर्शकबिन त्यसको साथै यतातिर जुन हाम्रो यो फर्मा फ्रेमहरू राखेको भाग छ, यो फर्मा र फ्रेमहरू राखेको भागमा चाहिँ हाम्रो यो बिम ढलान चाहिँ भइसकेको छ भने बिम ढलान भएसँगै आजदेखि माटो फिलिङको काम त्यता पनि अगाडि बढ्नेछ भने त्यसपछि सोलिङ ढलानसँगै डन्डी र एउटा प्यारापिट आकार साथै फर्मा फ्रेमले अन्तिम ढलान दिनेछ। दर्शकबिन त्यसको साथै यतातिर यो जुन हाम्रो अन्तिम ढलान भएको भाग थियो यसमा चाहिँ फर्मा फ्रेमहरू निकाल्ने काम भइसकेको र अब सरसफाइको काम अगाडि बढेसँगै माथिपट्टि माटो भर्ने काम पनि माटो लेभलिङको काम पनि भइरहेको छ भने यो हाम्रो डिजिटल बोर्ड यो त्रिवी क्रिकेट मैदानमा जुन डिजिटल बोर्ड छ त्यसको साइडबाट देखिएको यो सुन्दर आकर्षित दृश्य र अपडेट। साथै दर्शकबिन अहिले चाहिँ यो जुन हाम्रो भिआइपी जोन छ यो भिआइपी जोनले चाहिँ कुर्सी राख्ने काम एकदमै तीव्रता पाएको देख्न सकिन्छ। हिजोभन्दा आज चाहिँ कुर्सीहरू निकै जुन हाम्रो यो भर्याङको साइडमा भर्याङको अगाडि भएको यो ऱ्यालिङ भाग छ त्यहाँसम्म नै कुर्सीहरू चाहिँ ढकमक्क ढाकिसकेको देख्न सक्छौँ हामी सबैले भने यो चाहिँ अहिले जुन हाम्रो यो प्यारापिट आकार त्यो प्यारापिट बनेको छ यो प्यारापिटमा पानी जम्ने समस्या देखिएको छ। यसको निकास चाहिँ अब के हो त्यो अब अपनाउला, त्यसको पनि त्यहाँ तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। हाम्रो साथीहरूले चाहिँ त्यो खुट्टा पखालिरहेको, खुट्टाले त्यो पानी फालिरहेको देखिरहेका छौँ हामीले, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यसको निकास चाहिँ जरुरी छ। मेरो विचारमा त यो कुर्सीहरूमा नि पानी भरिने समस्या आउँछ कि भन्ने लाग्छ। यसको लागि छाना मेन भनेको त छाना हो, छाना अनिवार्य नै छ। जुन अहिलेको टेन्डरमा छाना छैन भन्ने जानकारी पाएका छौँ भने यो छाना भयो भने न त्यो प्यारापिटमा पानी भरिन्छ दर्शकबिन, न चाहिँ कुर्सीमा। साथै दर्शकबिन अहिले यो त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा हामीले देख्न सक्छौँ यसो पानी र हिलो जताततै भरिएको छ अरे। यो पानी र हिलोले गर्दा हाम्रो यो ग्राउन्डको दुबो पनि अलिकति पहिलो हुँदै गएको, निकास नभएको कारणले गर्दा काममा पनि ढिला सास्ती, ढलानमा पनि ढिलो सास्ती भएको कारणले गर्दा चाहिँ यो पानी निकास पनि अनिवार्य नै छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यस्तो दर्शकबिन एउटा मैले यो बाटोको जानकारी गराइहालेँ तपाईँहरूलाई। बाटो चाहिँ यस्तो एकदमै हिलाम्य छ। जुन यो हाम्रो निर्माणाधीन यो टियु मैदानको प्राङ्गणमा भएको जो यो मेन यो निर्माणाधीनपट्टिको गेट छ, त्यो गेटको बाहिरपट्टि देखिएको यो बाटो एकदमै हिलो छ, यस्तो छ, यो निस्किनै गाह्रो छ। यसमा चाहिँ बुट लगाएर पनि हिँड्न एकदमै गाह्रो भइरहेको छ दर्शकबिन। यो बाटोको कारणले गर्दा पनि धेरै गाडीहरू चाहिँ जान नसकेको अवस्था छ। दर्शकबिन यो हाम्रो जुन यो निर्माणाधीन प्याराफिट छ, जुन एक यो 2 नम्बर ब्लकको माथिको यो माथिल्लो फेजको जुन यो प्याराफिटको छ, यसमा चाहिँ हाम्रो एउटा ब्लक चाहिँ ढलानको लागि रेडी भइसकेको र जुन यो तपाईँहरूले डन्डी बाँधेको ब्लक देख्न सक्नुहुन्छ, यो चाहिँ डन्डी मार्फत एउटा प्याराफिटको आकार लिइसकेको र यसमा चाहिँ आजदेखि फर्मा फ्रेमहरू पनि लगाउने काम सुरु हुन्छ भने त्यो सँगै यो पनि भोलिसम्ममा ढलानको लागि चाहिँ कम्प्लिट भइसक्छ। तपाईँहरूले यहाँ देखिरहेको यो भाग, साथै यताबाट देखिएको यो कुर्सीहरूको दृश्य पनि, साथै त्यतापट्टि अर्को साइडमा देखिएको सोलिङ ढलान भएको ठाउँमा चाहिँ डन्डीहरू बिछाउने कामले पनि बिहानैदेखि तीव्रता लिएको देख्न सकिन्छ भने दर्शकबिन यो आज 133औँ दिनको शुभ बिहानमा हिजो रातभरि पानी परेर हिजो ढलान हुन सकेन, जुन आज ढलानको लागि बिहानैदेखि जनशक्ति खटाइएको छ भने एउटा ब्लकमा आज ढलान हुने रहेछ र अर्को यो ब्लक पनि ढलानको लागि भोलिसम्ममा कम्प्लिट हुने देखिन्छ। यो डन्डी बिछाउने काममा पनि बिहानैदेखि ठुलो सङ्ख्यामा जनशक्ति परिचालन गरिएको देख्न सक्छौँ दर्शकबिन। यता साइडबाट चाहिँ ढलानको काम सँगसँगै डन्डी बाँध्ने काम र सोलिङ ढलान र माटो फिलिङको काम, बिम ढलानको कामले एकदमै तीव्रता लिइरहेको यो त्रिवी क्रिकेट मैदानको निर्माणाधीन प्याराफिटमा देख्न सक्छौँ हामीहरूले। अबको यो एक हप्ताभित्रमा यो सबै काम चाहिँ कम्प्लिट हुन्छ भन्नेमा हामी ढुक्क छौँ। मौसमले साथ दिएको खण्डमा एक हप्ता पनि लाग्न सक्दैन भने मौसम सबैभन्दा अहिले घातक भनेको मौसम हो, जुन हिजो हुने ढलान पनि रोकिएको छ। यो ढलानको लागि कम्प्लिट भइसकेको भाग जुन हिजोदेखि नै पानीले पखाल्ने काम भइरहेको छ भने आज त्यो भागमा चाहिँ अबको 10-11 बजेदेखि ढलानको काम सुरु हुनेछ। दर्शकबिन, हिजो राति हुने भनेको ढलान चाहिँ हिजो पानीले गर्दा हुन सकेन भने आज चाहिँ अब 9-10 बजेदेखि यो भागले चाहिँ ढलानमा पूर्णता पाउनेछ र त्यो अन्तिम ढलान हुनेछ। यता पनि त्यो बिमको लागि रड बङ्ग्याउने र रडलाई चाहिँ बङ्ग्याएर एउटा फर्मा फ्रेमहरू राखेर ढलानको लागि एउटा अन्तिम वाल निकाल्नको लागि काम अगाडि बढाइरहेको हाम्रो यो कामदारहरू देख्न सक्नुहुन्छ। दर्शकबिन, जुन यो हाम्रो सर्लक्कै देखिएको यो भाग छ, यो सबैमा डन्डीहरूलाई चाहिँ यसरी सिधा पारिएर, यो ठाडो डन्डीहरूलाई यसरी सिधा पारिएर अनि त्यसपछि जुन यतापट्टिको तपाईँहरूले यो ढलान देख्न सक्नुहुन्छ, बिम ढलान अन्तिम यो वालको, यसरी नै यो सबै ढलान हुनेछ। त्यसको लागि अब झन्डै आधीभन्दा बढी सकाइसकेको छ भने यतातिरबाट अहिले यो डन्डीहरूलाई बङ्ग्याउने काम सुरु भइरहेको छ। यो भागमा आजबाट माटो फिलिङको काम अगाडि बढिसकेको छ र यो माटो फिलिङको काम चाहिँ लगभग अब अन्तिम चरणमा पुगिसकेको छ भने त्यसपछि चाहिँ हाम्रो यो दुईटा ब्लक मात्र बाँकी रहन्छ दर्शकबिन। जुन दुईटा ब्लकमा एउटामा बिम ढलान भइसकेको र अर्कोमा पनि त्यहाँ ढलानको लागि त्यहाँ माटोलाई लेभलिङको काम सुरु भइसकेको तपाईँहरूलाई देखाउन चाहेँ मैले भने जुन हाम्रो यो अन्तिममा ढलान भएको यो जुन भाग थियो त्यसमा चाहिँ सरसफाइको काम अगाडि बढाइसकेको छ र यो सरसफाइ गरेसँगै त्यहाँ पनि कुर्सी राख्ने काम अगाडि बढ्नेछ। हाम्रो यता काम गर्ने मजदुरहरू यानि कि पौरखी हातहरू बस्ने टहराहरू यही हो। दर्शकबिन, यो चाहिँ अस्थायी टहराहरू हो। यो यस्तै टहरा यो भिआइपी जोनको पछाडिपट्टि पनि छ र जुन हाम्रो यहाँ त्यो पुरानो यो टावर छ क्यामेरा बस्ने, त्यहाँ पनि बस्नुहुन्छ भने हाम्रो पहिलापट्टि उता यो भिआइपी जोन साइडतिरको यो मेन गेटतिरको साइडमा पनि बस्नुहुन्छ उहाँहरू। यसरी यो चारतिरै एउटा छुट्टै छुट्टै ग्रुप र टिम बनाएर बसिराख्नु भएको छ उहाँहरू चाहिँ। दर्शकबिन, फेरि पनि स्वागत छ हाम्रो जुन यो ब्लक बीको यो एफ ब्लकको ढलानको लागि हिजो नै रेडी अवस्थामा गइसकेर हिजो यो पाइप राखेर हिजोदेखि नै यो पाइपले डन्डीहरू सफा गर्ने काम भइरहेको थियो ढलानको लागि भने दर्शकबिन, त्यो चाहिँ हिजो पानीले गर्दा चाहिँ पुरा हुन सकेन। एकदमै ठुलो पानी परेको कारणले गर्दा चाहिँ यो भागमा हिजो ढलान हुन सकेन भने आज 10-11 बजेदेखि चाहिँ ढलान सुरु हुने भन्ने जानकारी भर्खरै पाएका छौँ हामीले। त्यसको लागि भक्तपुरबाट आउने आरएमसी कम्पनीको टिम पनि आउँदै र मेसिनहरू पनि आउँदैछ भने यताको जनशक्ति त बिहानैदेखि खटाएको देख्न सक्छौँ हामी। यो भागमा ढलान भए लगत्तै यताको काम कम्प्लिट हुनेछ र त्यसपछि सरसफाइ गरेर यसलाई ग्राइन्डिङले चिल्लो पारेर मिलाएर त्यसपछि जुन हामीले उतापट्टि दर्शकबिन यो भाग देख्न सक्छौँ, यो डन्डीद्वारा मार्फत चाहिँ एउटा यो प्याराफिटको आकार बनाएको छ। यो भागले चाहिँ फेरि भोलिदेखि यानि कि आज त यतातिर जनशक्ति खटाइन्छ भने भोलि त्यसमा फर्मा फ्रेमको काम बढाएर फेरि त्यो भाग पनि ढलानको लागि योग्य हुनेछ दर्शकबिन। साथै उतापट्टि यो हिजो सम्पन्न सोलिङ ढलानमा पनि आज बिहानैदेखि डन्डी बिछाउने काम सुरु भए लगत्तै त्यो डन्डी बिछाएर त्यसमा डन्डी बाँध्ने काम भइसकेपछि एउटा त्यसपछि चाहिँ जुन यतापट्टिको देख्न सक्नुहुन्छ तपाईँले यो डन्डी मार्फत बनेको एउटा प्यारापिट आकार छ, त्यस्तै आकारको त्यता पनि बन्नेछ भने अनि त्यो माटो फिलिङ भइरहेको ठाउँमा पनि सोलिङ ढलानको लागि भोलि पर्सिमा त्यो पनि कम्प्लिट हुनेछ र त्यो गर्दा गर्दै अबको हाम्रो माथिल्लो ब्लकको माथिपट्टि भएको ब्लकको काम पनि ढलानको लागि एकदमै कम्प्लिट भइसकेको देख्न सक्छौँ। 133औँ दिनको शुभ बिहानीको अपडेटमा यो एउटा एकचोटि मैले ग्राउन्डतिर लान चाहेँ। जुन हाम्रो अस्ति यो पहिलो भागमा दुबो रोपिएको थियो त्यो भागमा चाहिँ दुबोहरू निकै उम्रिसकेको छ। यो तपाईँहरूलाई मैले जानकारी गराएँ। यो दुबो उम्रेसँगै उतापट्टि बिच भागमा भएको जस्तै एकदमै हरियाली हुनेछ भने त्यसको साइडतिर पनि अस्ति रोपेको भागमा चाहिँ हरियो भइसकेको र यो धेरै ठाउँमा चाहिँ उतातिर पनि आज त्यो माटो राखेर अनि त्यसमा दुबो रोप्ने काम पनि अगाडि बढिरहेको छ। यो भयो त्रिवि क्रिकेट मैदानको। दर्शकबिन, यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। आजदेखि हुने ढलानको जुन यो अन्तिम ढलान 10-11 बजेदेखि सुरु हुने ढलानको अपडेट फेरि दिउँसो लिएर आउने नै छु। तबसम्मका लागि सबै साथीहरूबाट, सम्पूर्ण खेलप्रेमीहरूबाट अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस् भन्दै बिदा भए। जय देश, जय खेल। हवस् त, नमस्कार।